अब जनताले पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा। अब जनताले नेता होइन, राजा खोजेका छन्। नेपाल त्यति बेलासम्म मात्रै विश्व मानचित्रमा रहन्छ जति बेलासम्म राजमुकुट चाहिँ नेपालमा रहिरहेको छ।
नारायण हिटीबाट नागार्जुन पुगेका राजा बढी क्याउ क्याउ गर्ने भने नागार्जुनबाट पनि लखेट्छौँ भने सुन्नु भएन।
नारायणबाट पर्दैन, अरूलाई किन लखेट्नु पर्यो? बसन्त विक्रम पाण्डेले लखेटेर देखाए भइहाल्यो नि, किन मानवधिकार सरकारसम्म पुग्न पर्यो? छ हौ, छ हिम्मत। चुनौतीका साथ भन्छु, बसन्त विक्रम पाण्डेलाई बाबुराम भट्टराई जस्ता दलालले लखटेर देखाए भयो, प्रचण्ड जस्ता मान्छेले लखटेर देखाए भयो। काङ्ग्रेससँग सिद्धान्त छैन, काङ्ग्रेस प्रचण्ड पथमा विलय भइसक्यो। 94% ओमकार परिवार बस्ने मुलुक नेपाल धर्मनिरपेक्षमा रूपान्तरण भयो र संविधानको नाममा निलो कभरले छोपिएको बाइबल कार्यान्वयन भइरहेछ। प्रचण्डको
बाबुरामको भविष्य
भविष्य र बाबुरामको भविष्य त तपाईँको स्वस्थानी व्रत कथाको रानी छ नि चन्द्रावती, त्यही हो।
भनेपछि
मृत्यु खोज्दा पनि उनीहरूले मृत्यु पाउन्नन्, सास फेर्नु खोज्दाखेरि सकुशल सास फेर्नु पनि सक्दैन। के निवेदन गरौँ त, यस नारायणी होइन क्या, मुलुक जोगाउने हो क्या।
नारायण हिटी जोगाउन के गर्नुहुन्छ त? हेर्नुहोस् त, आज अब
नारायणी छोड्नु न, नारायणी अर्को बनाउँला, हामीले बनाएको होइन नारायणी, अर्को बनाउँला, केही छैन। अनि युवा नेता भनेर हामीले समेत एउटा भावनात्मक रूपमा बाहिरै बसेर समर्थन गरेका केही मान्छेहरूले चाहिँ पृथ्वीनारायण शाहले यो मुलुक बनाएको होइन भन्ने दलाली कुरा सुन्दैछु होइन।
नामै भनिदिनु न त, गगन थापाको नाम चर्चामा
खबरदार, खबरदार, स्यालले बाघको छाला ओढ्दैमा स्याल बाघ हुन सक्दैन र त्यो अनुसारको शिकार गर्न सक्दैन। वैदिक सनातन पद्धतिको इतिहासमा तीनजना मान्छे मात्रै प्रजा वात्सल्य देखेका छन् अथवा मुलुक र जनताप्रति उत्तरदायी देखेका छन्, त्याग र तपस्या गरेका छन् मुलुक र जनताप्रति। ती हुन् भनेका एउटा भगवान राम, उनी भगवान भइसके, एउटा भगवान बुद्ध, उनी भगवान भइसके।
को हुन्?
अब श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भगवान हुन बाँकी छ। एमसिसी रोक्ने, बतास छेक्ने, ओम्नी ठिक पार्ने होइन, यति ठिक पार्ने होइन, गोकर्ण ठिक पार्ने होइन, तपाईँको वाइड बडी ठिक पार्ने, न्यारो बडी ठिक पार्ने, यो सबै ठिक पार्ने भनेको एउटा मात्रै सञ्जीवनी बुटी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो।
यति
राजावादी हुँ भन्नेहरू एक ठाउँमा आएर राजा फर्किन्न।
यी स्वार्थको झुन्ड हो नि त यिनीहरू।
सो मैले तपाईँलाई यही कुरा निवेदन गर्दैछु, कति बेला राजा फर्किन पर्छ र फर्किन्छ भने त्यो यिनीहरू ल्याएर फर्किन पनि हुन्न क्या राजा, किनभने राजा त साझा चिज हो नि त। राजा महेन्द्र युवराज हुँदै 2006 सालमा पुष्पलाल तत्कालीन समयको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको कार्यालय सचिव हुँदा युवराजले शक्ति सन्तुलनका निम्ति काङ्ग्रेस अलि बढी इन्डियातिर बगेपछि, भारततिर बगेपछि शक्ति सन्तुलनका निम्ति युवराजले पुष्पलाल श्रेष्ठलाई लिएर आएर मार्क्सवाद भन्ने कम्युनिस्ट जन्माइदिएको हो।
सचिव। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा देशको बदलिदो राजनीतिक अवस्था र देशको राजनीतिक तरलताको बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। 62-63 पछि जुन परिवर्तन भयो त्यो परिवर्तनले जनताले सुख पाउँछन्, समृद्ध हुन्छन्, नेपाल सिङ्गापुर बन्छ, नेपाल स्विजरल्यान्ड बन्छ भनेर नयाँ नेपालको नारा दिइयो। तर आज परिवर्तन भएको 15-16 वर्षमा नेपालीहरूको स्थिति र देशको राजनीतिक अवस्था झन्झन गिर्दो र ओह्रालो लाग्दो अवस्थामा छ। यति बेला धेरै ठाउँबाट, धेरै तब्काबाट, धेरै कुनाबाट यो व्यवस्थाको विकल्पमा राज संस्था चाहियो भन्ने आवाजहरू बाक्लिन थालेका छन्। के साँच्चीकै राज संस्था फर्किने सम्भावना छ या हिजो राजाको वरिपरि बसेर जसरी चास्नी खाएकाहरूले मात्रै राजा खोजेका छन् भन्ने आरोप लागेको कुरा छ, त्यो सत्य हो? साँच्चीकै राजाको जरुरी हो अथवा राजाका वरपरका मान्छेहरू जो सत्ताभन्दा पर पुगेका छन् तिनीहरूलाई राजा चाहिएको हो? वास्तवमा किन राजा चाहियो, किन गणतन्त्रको विकल्पमा राज संस्था राजतन्त्र चाहियो भन्ने आवाज पनि उठेका छन्। वास्तवमा राज संस्थाको अपरिहार्यता, सान्दर्भिकता के हो? राज संस्था पुनर्स्थापित हुन्छ या हुँदैन? भए के हुन्छ, नभए के हुन्छ? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी वीर गोर्खाली अभियानका अभियन्ता बसन्त विक्रम पाण्डे यानि कि विक्रम पाण्डेसँग संवाद गर्दैछौँ। विक्रम पाण्डे कुनै बेला नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, विक्रम पाण्डे कुनै बेला राप्रपा नेपालमा आबद्ध हुनुहुन्थ्यो, तर आज किन उहाँ दल छोडेर वीर गोर्खाली अभियानमा लाग्नुभएको छ? दलमा किन भविष्य देख्नु भएन र दलमा उहाँले के त्यस्तो खोट देख्नु भएर दल छोडेर आज अभियानमा लाग्नुभएको छ? हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा बसन्त विक्रम पाण्डे यानि कि उर्फ विक्रम पाण्डेलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हेर्दै तपाईँ कुनै सिनेमा खेल्ने जस्तो देखिनुहुन्छ,
हजुर,
तपाईँलाई सिनेमाको पर्दामा देख्नुपर्ने नेपाली जनता दर्शकले आज अभियन्ताको रूपमा, त्यो पनि वीर गोर्खाली नामको राजा चाहियो भन्ने अभियन्ताको रूपमा देख्नु परिरहेको छ। तपाईँको यो जिउडाल बडी ल्याङ्ग्वेजले गर्दा तपाईँ त्यस्तो कुनै अभियानमा लागेको जस्तो भान त हुँदैन। तपाईँ त्यो पेसामा लाग्नुपर्ने, कलाकारितामा लाग्नुपर्ने, जिउडाल हेर्दा है नेपालमा त फेरि यस्तो जिउडाल भएकोलाई सर्लकै निर्देशकले ल्याइहाल्छन्।
हजुर,
तपाईँ अभियन्ता भएर राजा चाहियो भनेर किन लाग्नु भयो? मैले यहाँबाट सुरु गरेँ।
यस्तो छ, एउटा कुरा त प्रष्ट छ, जहाँ पनि जे कुरामा पनि प्रकृति प्रदत्त कुरा गर्नुपर्छ। प्रकृतिभन्दा माथि मान्छे कहिले हुन सक्दैन, प्राणी कहिले हुन सक्दैन। प्रकृतिभन्दा माथि एउटा मात्रै चिज छ, त्यो भगवान। त्यो भगवानको कृपाले गर्दा मेरो जिउ डाल यो सबै कुरा छ।
कुनै सिनेमाको नायकभन्दा कम्ती छैन नि त,
यो जिउ डाल भगवानको कृपा हो र त्यही भगवानकै अनुकम्पा, श्री पशुपतिनाथको अनुकम्पाले यो पशुपतिनाथको देशमा जन्म पाएको छु। र यो मुलुक जन्मिँदा वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको प्रकृति प्रदत्त कुरा हो। त्यसो हुँदा राजा बिना मुलुक र मुलुक बिना राजाको नेपाल भन्ने मुलुकको कुनै औचित्य छैन। यो प्रष्ट रूपमा 2062-63 सालको कथित परिवर्तनले आजसम्म आम जनताको जुन दिग्भ्रमित भएका जनताहरू थिए, ती दिग्भ्रमित भएका जनताहरू अहिले दिग्भ्रमबाट मुक्त भएको अवस्था छ।
भइसक्यो हो र?
भइसक्या होइन भने राजेन्द्र लिङ्गदेनले नेतालाई चोर भन्छन् भन्दा नेता नै भएर आएका प्रतिनिधि पार्षद जस्ता मान्छेहरू, नेपाली काङ्ग्रेसका मान्छेले चोर हो भन्दा, चोर भन्छन् भन्दा ताली बजाउनु पर्ने र प्रचण्डले हामी साँच्चीकै चोर हौँ त भन्दा हो भनेर किन भन्थे र?
त्यतिले काफी हुन्छ।
त्यसैले काफी छैन र? इसारा काफी होइन र?
अनि राजेन्द्र लिङ्गदेन चाहिँ को नि फेरि? उहाँ नेता होइन र?
राजेन्द्र लिङ्गदेन नेता हुन्, उनी नेता मात्रै भइदिए हुन्थ्यो, अभिनेता नबन्दिए हुन्थ्यो।
होइन होइन, जसरी उहाँले विषय उठाउनु भयो नि, नेता जतिलाई जनताले चोर भनेर चिन्छन् भनेपछि उहाँ पनि त पर्नुभयो नि त्यसमा।
हो, हजुर, हो। होइन, उहाँले म परिनँ भनेर भन्नुभएको छैन नि त। उहाँले मेरो नाम भनौँ भन्दा म भन्दिनँ।
तर राप्रपाको अध्यक्ष हुनुभन्दा अगाडिसम्म त्यो चेत चाहिँ किन नआएको राजेन्द्र लिङ्गदेनलाई? जब अध्यक्ष भइसकेपछि काङ्ग्रेसको महाधिवेशनको त्यो फोरम पाइसकेपछि त्यो मञ्चलाई प्रयोग गरेर उहाँ सेलिब्रिटी बन्न खोज्या हो, किन नबोले अगाडि?
हजुर, त्यो उहाँको सोचाइमा डिपेन्ड गर्छ, उहाँको सोचाइमा भर पर्छ होइन।
तर प्रश्न त त्यताबाट पनि उठ्ला नि,
तर मैले यहाँलाई निवेदन के गर्न खोजेको भने उहाँले आफू गलत ढङ्गले अब आफू चर्चामा आउन त्यो कुरा बोल्नुभयो वा साँच्चीकै मुलुकप्रति र राज संस्थाप्रति जवाफदेही र वफादारपूर्ण बोल्नुभयो, त्यो उहाँको विवेकको कुरा भयो। तर उहाँले जे कुरा अभिव्यक्त गर्नुभयो त्यो अभिव्यक्त गरेको कुरालाई काङ्ग्रेसमा, त्यो पनि महाधिवेशनमा आएका प्रतिनिधि जस्ता मान्छेहरूले समर्थन गरे भनेपछि यहाँले के बुझिदिन पर्यो भन्दा अब प्रचण्ड पथको अन्त्य भयो, पृथ्वी पथको सुरुवात भयो भन्ने कुरा बुझ्न पर्यो।
त्यो काङ्ग्रेसले अनुमोदन गरे हो तलको मासले।
काङ्ग्रेसले औपचारिक रूपमा अनुमोदन नगरे पनि मास बेस पार्टी हो काङ्ग्रेस। किन भन्दा मलाई त्यो राम्रोसँग थाहा छ।
म त्यहाँ त आउँछु।
हिजो म तरुण दलको जिल्ला सदस्य भएर काम गरिसकेको छु नेपाली काङ्ग्रेसमा तत्कालीन समयमा। त्यसो हुँदा मास बेस पार्टी हो। त्यो मास बेसले गर्दाखेरि हिजो गगन थापाहरू जस्ता मान्छेहरूले विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तलाई बेचेर गणतन्त्रको नारा लगाइदिएपछि त्यो मासले गणतन्त्र लिएर आयो। अब त्यही मासले फेरि अब पृथ्वी पथ समातिरहेछ।
ल ठिक छ। अब तपाईँ राजनीतिक प्राणी हो, तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलको तपाईँ जिल्ला सदस्य भएर पनि चलाएको मान्छे।
हजुर, हो हो हो
आज तपाईँ राजनीतिक कुनै पार्टीमा आबद्ध हुनुहुन्न, तपाईँ राप्रपा नेपालको पनि नेता भइसकेका मान्छे।
हो हो
नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी, जेठो पार्टी, 70 वर्षभन्दा लामो इतिहास बोकेको पार्टी, राणा शासन फालेको पार्टी, 46 सालको परिवर्तन गरेको नेतृत्व गरेको पार्टी, 62-63को परिवर्तनको नेतृत्व गरेको पार्टी किन छोड्नु भएको?
हो हो। यस्तो छ, यहाँलाई के निवेदन गर्छु भने म राजनीति पार्टीमा मात्रै बसेर राजनीति हुन्छ भन्ने होइन। एउटा सामान्य परिवार चलाउनु पनि राजनीति गर्नुपर्छ अथवा त्यहाँ राज गर्नुपर्छ। म बाउ बन्नलाई मेरो धर्म निभाउनुपर्छ, म दाई बन्नलाई मेरो त्यही अनुसारको धर्म निभाउनुपर्छ, अनि म जेठाजु बन्नलाई त्यही अनुसारको धर्म निभाउनुपर्छ, म देवर बन्नलाई त्यही अनुसारको धर्म निभाउनुपर्छ वा धर्मनीतिभित्र बसेर राजनीति गर्नुपर्छ होइन। त्यसो हुँदा मेरो धर्म के हो त?
भन्दा हिजो 1200 घर कुरियाका मान्छेलाई तत्कालीन समयमा श्री 5 बडामाडा पृथ्वीनारायण शाह सरकारले सबैभन्दा गरिब, सबैभन्दा थोरै जनसङ्ख्या भएको राज्यको, तत्कालीन समयको 2200-2400 राज्यमध्येको सबैभन्दा गरिब र कम जनसङ्ख्या भएको राज्यको राजाले 1200 घर कुरियाका मान्छेका गोरा गोर्खा वीर गोर्खालीहरूलाई लिएर हिँडेर आज विश्व मानचित्रमा नेपाल भन्ने आधुनिक नेपालको निर्माण गरिदिइबक्सेको छ। त्यसो हुँदाखेरि पहिला हामी वीर गोर्खाली हौँ। वीर गोर्खाली शान्तिगामी भएपछि हामी नेपालीमा रूपान्तरण भयौँ, होइन? अनि त्यस पछाडि बल्ल पार्टी अथवा धर्म आदि यावत कुराहरू अनि त्यस पछाडि बल्ल मात्रै हुन्छ। वा तपाईँसँग आँगन रह्यो भने न तपाईँ जुन तरिकाको पनि नाच्न सक्नुहुन्छ। तपाईँसँग आँगन रहेन भने तपाईँ भजन, कीर्तन, रतौली, झाम्रे, रोदी केही पनि नाच्न सक्नुहुन्न। भन्न खोजेको कुरा के भन्दा पहिला मुलुक, मुलुक के त भन्दा नेपाल, नेपाल र नेपालीको पहिचान आउँदा वीर गोर्खाली, वीर गोर्खालीको कुरा आउँदा श्री 5 बडामर धेरै पृथ्वीनारायण शाह सरकार, अनि त्यसपछि बल्ल पार्टी।
तपाईँ नेपाली काङ्ग्रेस हुँदा, नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलको जिल्ला सदस्य हुँदा यो चेत पलाएको थिएन, त्यति बेला किन पार्टी राजनीतिमा
त्यति बेला पनि 2048 सालको आम निर्वाचनमा 2047 सालमा बहुदल आयो र त्यस पछाडि पनि म एक वर्षसम्म तटस्थ बसेर केटाकेटी हुँदा पनि केटाकेटी नै थिएँ, जम्मा 9 क्लासमा पढ्थेँ। मैले त्यत्रो विश्वेश्वर प्रसाद कोइरालाको समाजवादको दर्शन पढ्न सक्ने मसँग त्यो सामर्थ्य थिएन। तथापि तत्कालीन समयको नेवी सङ्घको महामन्त्री मेरो जिल्लाको चन्द्र भण्डारीले 48 सालको आम निर्वाचनमा आएर नेपाली काङ्ग्रेसले राजा र धर्म मान्छ, कम्युनिस्टले राजा र धर्म मान्दैन भनेको भएर म नेवी सङ्घ बनेँ र म 64 सालसम्म म नेवी सङ्घ अथवा नेपाली काङ्ग्रेस तरुण दल भएर काम गरेँ। 64 सालको आम निर्वाचन पछाडि नेपाली काङ्ग्रेसले विधिवत रूपमा राजा र धर्म छोडेर गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई अँगालेपछि मैले नेपाली काङ्ग्रेसलाई विधिवत रूपमा छोडेर म राप्रपा नेपालको गुल्मी जिल्लाको उपाध्यक्ष भएर राजनीति सुरु गरेँ।
त्यहाँ आउनुभन्दा अगाडि तपाईँ जस्तै कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको संस्थापक हुनुहुन्थ्यो।
हो
काङ्ग्रेसले धर्म छोडेपछि, काङ्ग्रेसले राजा छोडेपछि, गणतन्त्रमा गएपछि, सङ्घीयतामा गएपछि, धर्मनिरपेक्षतामा गएपछि पार्टी छोडेर चुप्प लाएर बस्नुभयो।
हो,
तपाईँ राप्रपा नेपालमा किन गए? तपाईँलाई पद चाहियो, काङ्ग्रेसले पद दिएन, पदको लागि तपाईँले त्यहाँ लड्न सक्नु भएन, त्यसपछि छोड्या हो।
होइन, मसँग पद अलरेडी थियो। मलाई पदको सुन्नु, म तपाईँलाई निवेदन गर्दैछु, म जिल्ला सदस्य, त्यत्रो पार्टीको म जिल्ला सदस्य थिएँ, तर म बल्ल बल्ल 6 जना मान्छेको जम्मा गरेर म सातौँ भएर जम्मा गुल्मी जिल्लाको उपाध्यक्ष भएर सुरु गरेँ हो राप्रपा नेपालमा।
त्यो जिल्ला सदस्यले के पुग्थ्यो?
के का लागि भन्दा सैद्धान्तिक लडाइँका निम्ति, इथिकल इथिक्सका निम्ति, नर्म्समा रहेर बाँच्नका निम्ति, वा नेपाल त्यति बेलासम्म मात्रै विश्व मानचित्रमा रहन्छ जति बेलासम्म राजमुकुट चाहिँ नेपालमा रहिरहेको छ भन्ने कुरा लागेर त्यति बेला त म बुझ्न सक्थेँ नि त 64मा त। हिजो जस्तो लहलहमा लागेर काङ्ग्रेस भइहाल्नु पर्ने थिएन। त्यति बेला लहलहमा लाग्दा पनि मलाई राजा र धर्म नछोडिकन लाग्यो हो र पछिल्लो समय पनि त्यही हो। तर अन्ततोगत्वा त्यहाँ पनि त्यो पार्टीभित्र पनि, त्यहाँ राप्रपा नेपालभित्र पनि गाईलाई बेच्ने काम गरियो, सौदाबाजी गरियो व्यक्तिगत स्वार्थका निम्ति। त्यस पछाडि म फेरि म शिवसेना नेपालको प्रवक्ता भएर काम गरेँ र म श्री 5 महाराज धिराज सरकारको हरेक सवारीमा जान्थेँ। सवारीमा जाँदा आम जनताको बाढी हुन्थ्यो, त्यहाँ जनसागर हुन्थ्यो। तर शिवसेनाले म भन्दैछु, यहाँलाई निवेदन गर्छु, अस्ति भर्खरको कुरा, 3 वर्ष अगाडि कुरा, हामी इलाम, झापा, सप्तरी धेरै ठाउँमा गयौँ, जनसागर हुन्छ, तर शिवसेनाले कार्यक्रम गर्न खोज्यो भने मान्छे आउँदैन।
गणतन्त्र आइसकेपछि
भनेपछि अब जनताले पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा, अब जनताले नेता होइन राजा खोजेका छन् भन्ने निर्क्योल गरेर त्यो निर्णय गरेर अनि वीर गोर्खाली अभियान चलाइरह।
के तपाईँ काहीँ अट्न नसक्ने हो कि जस्तो लाग्यो? काङ्ग्रेस हुनुभयो, अट्न सक्नु भएन, राप्रपा नेपाल हुनुभयो, अट्न सक्नु भएन, शिवसेना हुनुभयो, अट्न सक्नु भएन, अब राजावादी हुनुभएको छ, त्यहाँ नअटेपछि जाने ठाउँ कहाँ छ?
हो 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 हो। म राजावादी होइन। पहिलो कुरा त म पाथीको गाग्रीमा अट्ने मान्छे होइन, किन भन्दा मेरो फराकिलो विचार छ। म पहिला वीर गोर्खाली अनि नेपाली भन्न चाहन्छु। त्यसो हुँदा म त्यो पाथी गाग्रीमा अटिनँ, मलाई मुरीकै गाग्री चाहियो भनेको मलाई मुलुक चाहियो, मलाई राजमुकुट चाहियो। र यो म राजावादी होइन, म राजभक्त हुँ। मैले यहाँलाई किन यो निवेदन गर्दैछु भने कसैको आयातित विचारलाई आत्म भन्नाले आयातित विचारसँग कन्भिन्स भएर, मोटिभेट भएर त्यो विचार अँगालेर हिँड्नुलाई चाहिँ वादी भनिन्छ। स्वतस्फूर्त रूपमा मैले मेरो मन मस्तिष्कदेखि, आत्मादेखि, मेरो सोलदेखि जे कुरा छ त्यो कुरा बोलेर हिँड्दा चाहिँ म वादी होइन, म भक्त हुँ, राजभक्त हुँ।
राजभक्त। काङ्ग्रेसमा चाहिँ के देख्नुभयो तपाईँले? गणतन्त्रमा गएको, धर्मनिरपेक्षता अँगालेको, सङ्घीयतामा गएको, समावेशिता अँगालेको कारण मात्रै छोड्नुभयो कि अरू कुनै खतरनाक डिजाइन देख्नुभयो त्यहाँ?
होइन, त्यहाँ यस्तो छ, त किन धेरै लामो कुरा गर्नै परेन नि। श्री तत्कालीन समयमा श्री 5 महाराज स्वर्गीय राष्ट्रपिता स्वर्गीय श्री 5 त्रिभुवन सरकारले जन्माइदिइबक्स्या हो काङ्ग्रेस, जसले जतिसुकै ठुलो कुरा गरे पनि। राजा महेन्द्र युवराज हुँदै 2006 सालमा पुष्पलाल तत्कालीन समयको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको कार्यालय सचिव हुँदा युवराजले शक्ति सन्तुलनका निम्ति काङ्ग्रेस अलि बढी इन्डियातिर बगेपछि, भारततिर बगेपछि शक्ति सन्तुलनका निम्ति युवराजले पुष्पलाल श्रेष्ठलाई लिएर आएर मार्क्सवाद भन्ने कम्युनिस्ट जन्माइदिइबक्सा हो र काङ्ग्रेसलाई राष्ट्रपिता त्रिभुवन सरकारले जन्माइदिइबक्सा हो।
सचिव
र त्यो जन्माउँदा विश्वेश्वर प्रसाद कोइराला भन्दा अगाडि मातृका प्रसाद कोइरालालाई गरे। मातृका प्रसाद कोइरालाले 2009 सालको जनकपुर महाधिवेशनमा एक पद एक व्यक्ति भन्ने भएपछि अनि पछि प्रधानमन्त्री बनाउँदा विश्वेश्वर प्रसाद कोइरालाले त्यसमा विद्रोह गरे र विद्रोह गरिसके पछाडि मातृका प्रसाद कोइरालाले राजा महेन्द्रलाई साथ दिएर पञ्चायत भन्ने व्यवस्था लागू भयो र आधुनिक नेपालको निर्माण भयो। र पछिल्लो समय प्रजातन्त्रका आदि इत्यादि कुराहरू गर्दै जाँदा तपाईँको के भयो भन्नुहुन्छ भने आदि इत्यादि कुरा गर्दै जाँदाखेरि विश्वेश्वर प्रसाद कोइरालाले प्रजातन्त्रको लडाइँ लड्दै गए र पछिल्लो संस्करण उनको 2033 सालको मेलमिलापको नीति हो। र त्यो मेलमिलापको नीति भनेको राजा र काङ्ग्रेसको घाँटी जोडेछ, राजा रहेन भने काङ्ग्रेस र काङ्ग्रेस रहेन भने राजा रहन्न
त्यहाँसम्म ठिक थियो।
भन्ने पछिल्लो संस्करण हो। त्यो काङ्ग्रेसभित्र बसेका नेपाली नाम र थर बोकेका, नेपाली नागरिकता बोकेका विदेशी दलालहरूले जब गणतन्त्रको कुरा गरे, धर्मनिरपेक्षको कुरा गरे, अहिले त हुँदाहुँदा यहाँ कता यता कता सुन्न थालेको छु होइन, राष्ट्रको धर्म हुन्न भन्ने सुनेको छु यहाँ युवा नेता बनाएका मान्छेहरूले।
पृथ्वीनारायण शाहले
अनि युवा नेता भनेर हामीले समेत एउटा भावनात्मक रूपमा बाहिरै बसेर समर्थन गरेका केही मान्छेहरूले चाहिँ पृथ्वीनारायण शाहले यो मुलुक बनाएको होइन भन्ने दलाली कुरा सुन्दैछु होइन।
नामै भनिदिनु न त, गगन थापाको नाम चर्चामा छ।
खबरदार खबरदार, स्यालले बाघको छाला ओढ्दैमा स्याल बाघ हुन सक्दैन र त्यो अनुसारको शिकार गर्न सक्दैन। वीर गोर्खाली फेरि तिमीहरूका अगाडि साँच्चीकै वीर गोर्खाली भएर उभिन पर्यो भने हिजो नालापानीको किल्लामा बलभद्र कुँवरले लडाइँ लड्दै गर्दा मूल बताउने दलाल मेलेक्सीको दलाल बन्न खोज्यो भने तिमी बाँकी रहन्नौ।
त्यसकारण तपाईँले काङ्ग्रेस छोड्नुभयो।
काङ्ग्रेस त्यसैले गर्दा छोड्यो।
काङ्ग्रेसले देश जोगाउन्न?
काङ्ग्रेसले देश जोगाउन्न, काङ्ग्रेस आफै जोगिया छैन, देश कहाँबाट जोगाउँछ?
कहाँनिर छ काङ्ग्रेसले देश बेच्छु भने?
तपाईँको टनकपुर छ, महाकाली सन्धि छ, यावत गण्डकीदेखि लिएर आएर के कुरा बाँकी छ र बेच्न? देख्नु भएन, बतास सतास यी सबै ओम्नी सोम्नी सबै मिलीभगतमा भइरहेछ नि, के कुरा बाँकी छ? त्यही काङ्ग्रेसले सकाएको होइन, 200 200-300 वटा पञ्चायतले बनाएको राष्ट्रिय उद्योग धन्दाहरू, ट्रली बसदेखि लिएर आएर तपाईँको हेटौडा बुटोल धागो कारखाना, हेटौडा कपडा उद्योग, बाँसबारी छाला उद्योग, चोबारको सिमेन्ट सबै कुरा सकाएन। के कुरा बाँकी छ? जनकपुर चोर कारखाना जसले काङ्ग्रेस जन्मायो, जुट मिल त्यो सकायो भनेपछि के छ काङ्ग्रेससँग? काङ्ग्रेस आफैमा काङ्ग्रेस हुन सकेन
ठुलो पार्टी बन्छु भनिरहेछ त काङ्ग्रेस त।
होइन। ठुलो पार्टी
सरकार चलाउँछु, देशमा समृद्धि ल्याउँछु, देशमा लोकतन्त्र प्रजातन्त्रको प्रत्याभूत गर्छु भनेर अस्ति भर्खरै 14औं महाधिवेशन सक्यो त काङ्ग्रेस।
हो। शून्य र मोटाको राम्रो कि मोटा र मोटाको राम्रो?
मोटा र मोटाको राम्रो।
हो, काङ्ग्रेस शून्यको अवस्था छ। काङ्ग्रेससँग सिद्धान्त छैन। काङ्ग्रेस प्रचण्ड पथमा विलय भइसक्यो। यो व्यवस्था रहन्जेलसम्म यो व्यवस्थाका नेता प्रचण्ड हुन्, अरू सबै प्रवक्ता हुन्।
राप्रपा चाहिँ किन नेपाल चाहिँ किन छोड्नु भयो फेरि?
राप्रपा नेपाल त तपाईँको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको विरोध गर्ने, राजाको वकालत गर्ने, सङ्घीयताको विरोध गर्ने, एउटै देश चाहिने र अनि हिन्दू धर्मको देश हुनपर्छ भन्ने, तर राजाको कुरा गर्दै गर्दा राष्ट्रपतिको प्रस्तावक समर्थक बस्ने, हिन्दू धर्मको कुरा गरेर टाइसुट लगाएर गएर जेनेभामा गएर युएनको सबैभन्दा ठुलो प्रोग्राममा गएर त्यो पनि परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री बनेर गएर संसारको सर्वोत्कृष्ट संविधान भन्ने, अनि त्यसपछि आफै स्थानीय तथा सङ्घीय मामला मन्त्रालयमा बसेर मुलुकलाई सात टुक्रा पारेर अनि त्यसपछि आएर तपाईँको सङ्घीयता कार्यान्वयन गर्नका निम्ति क्याबिनेटमा 7 टुक्राको देश बनाएर लिएर जाने प्लटिङ गरेर अनि राप्रपा नेपालमा बसिराख्नु भयो त म नेपाली बन्नलाई, म वीर गोर्खाली बन्नलाई, म वीर गोर्खाली गाथा बिर्सौँ
सङ्घीयता कार्यान्वयन गर्ने। तर कमल थापाको कुरा सुन्ने हो भने 62-63 को आन्दोलनपछि जब रा भनेर पनि उच्चारण गर्न नसक्ने अवस्थामा शिरमा कफन बाँधेर राज संस्थाको वकालत गर्दा अहिले लिङ्गदेनलाई जिताएर मलाई हराउन निर्मल निवासले राजा ज्ञानेन्द्रले खेलेको भूमिकाले पुरस्कार त मैले ठुलो पाएँ नि भनेर भने सुन्नु भएन।
होइन। यस्तो छ, उहाँले त्यति बेला त्यो खतरा मोल्नु भएन चाहिँ म भन्दिनँ होइन, तर त्यो खतरा मोल्दाखेरि मुलुकका निम्ति मोल्नु भएन भन्ने कुरा पछिल्लो परिणामले बताउँछ होइन।
तपाईँ यस्तो भन्नुहुन्छ, कमल थापा त्यसो भन्छ, कसको निम्ति भन्नु?
किनभने उहाँ तत्कालीन समयमा राजा ज्ञानेन्द्रले सत्ता शासन लिएर उहाँले गृहमन्त्री भएर शेरबहादुर देउवादेखि गिरिजाप्रसाद कोइरालादेखि सबैलाई जेल हाल्दा चाहिँ निर्मल निवास अथवा नारायणहिटी ठिक होइन। अहिले चाहिँ उहाँ बहिर्गमन हुनु पऱ्यो भने बेठिक, त्यो गलत हो पहिलो कुरा होइन। दोस्रो कुरा उहाँले के गर्नुभयो भने संविधान संशोधन जस्तो जुन राष्ट्रका निम्ति राष्ट्रघात कदम थियो, भाषा आयोग, नागरिकता विधेयक ऐन, आत्मनिर्णयको अधिकार सहितको जुन सङ्घीयता कार्यान्वयन गर्ने गरी जुन संविधान संशोधनका लागि व्हिप जारी गर्नुभयो, त्यसमा उहाँ राष्ट्रघातको कदमप्रति दिनानुदिन अगाडि बढ्नु भएको थियो। त्यो कुराले चरितार्थ गर्छ।
त्यही भएर राजा ज्ञानेन्द्रले उहाँलाई पछाडिबाट छुरा घोप्नुभयो, चाँदीको किस्तीमा भुजा खुवाएर उहाँले भने हो नि।
उहाँले त्यस्तो उहाँले केही गर्नै पर्दैन नि। म जस्तो हनुमान, कमल थापाको लागि म जस्तो हनुमान पहिलो रथयात्रामा 9 दिनसम्म बुलेट बाइक लिएर उहाँको रथभन्दा अगाडि पहिला म मर्नुपर्छ अनि त्यसपछि कमल थापा मर्नुपर्छ भन्ने हिँड्ने बसन्त विक्रम पाण्डेले कमल थापालाई छोडेपछि कमल थापाले जितिराख्छन् त? हनुमान नभएको रामले जित्थे? त्यस्ता धेरै हनुमानले छोडे कमल थापालाई, जसका कारणले उनले हार्नु पर्यो।
तर उहाँले भन्नुभएको छ नि, राजा ज्ञानेन्द्रले मलाई कार्तिकको 11 गते नारायणी के अरे निर्मल निवासमा बोलाए, छुरा घोप्नु पऱ्यो नि त।
त्यो उहाँलाई के भयो भने आफूभन्दा आफू होइन, उहाँलाई के भयो भने उहाँ चाहिँ यो कुरा बोल्नु भनेको उहाँ बरबराउनु हो। बरबराउनुको अर्थ के भन्दाखेरि राति निदाको बेलामा अचेत अवस्थामा बोल्नेलाई बरबराउने भनिन्छ। यदि उहाँ साँच्चीकै यो बोलिराख्नु भएको छ भने बरबराउनु हो, होइन भने उहाँलाई के भएको भन्दा आफूभन्दा जुनियर जसलाई ताते ताते गरेर राजनीति सिकाउनु भयो अनि महामन्त्रीसम्म बनाउनु भयो, त्यो मान्छेसँग हार स्वीकार गर्न सक्नु भएन। अनि त्यसले हरायो भन्दाखेरि उहाँलाई लाज हुने भएर उहाँले निर्मल न्यासलाई दोष लगाउनु भएको।
ए
यसलाई अन्यथा लिनु जरुरी छैन।
उहाँका ट्विटहरू हेर्नु होला नि, उहाँका
उहाँले होइन हेरिरहेको छु, म हेरिरहेको हुन्छु, कहिलेकाहीँ रिट्विट पनि गरिरहेको हुन्छु मैले। मतलब उहाँ चाहिँ उहाँले त्यो कुरा गर्नु स्वाभाविक हो, किन भन्दा एउटा आफूले चेलो जसलाई महामन्त्री आफैले बनाउनु भयो होइन, त्यो उहाँले जैसा करणी ऐसा भरणी भनेको हिजो उहाँले पशुपति शमशेर राणाले लेखेर प्रवक्ता बनाउनु भएको थियो, उहाँले पशुपति शमशेर राणालाई कारवाही गर्नुभयो, त्यस्तै उहाँले लेखेर महामन्त्री बनाउनु भएको मान्छेले उहाँलाई चुनाव बनाउनु भयो, स्वाभाविक हो।
स्वाभाविक हो। निर्मल निवासले ममाथि गरेको षड्यन्त्रको मसँग प्रमाण छ, मलाई हराउन गरेको षड्यन्त्रको प्रमाण छ भनेर पार्टीमा उहाँले त्यो प्रमाण लिखित रूपमा पेश गर्नुभएको छ।
अनि त्यस्तो प्रमाण त मसँग
नामै भन्नुभयो फणिन्द्र पाठक, पशुपति भक्त महर्जन, यिनीहरूले प्रयोग भएर मलाई हराउन लागे।
यस्तो छ, महाराज सरकार चाहिँ पहिलो कुरा त के बुझ्न पर्यो भने राजा आफैमा साझा चिज हो होइन। श्री 5 महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले तत्कालीन समयमा 62-63 सालको कथित जनआन्दोलनको समयमा पनि जनता नमार्नका निम्ति र त्योभन्दा अगाडि आफ्नो हातमा शासन व्यवस्था लिँदा पनि संविधान सम्मत लिइबक्स्या हो। संविधानको तत्कालीन समयको 2047 सालको संविधानको धारा 127 र धारा 27 प्रयोग गरिबक्स्या हो। र तत्कालीन समयमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताका लागि जनआन्दोलन भएको थिएन, प्रजातन्त्रका लागि जनआन्दोलन भएको थियो वा प्रतिनिधि सभा बिउताउनका लागि भएको थियो। र प्रतिनिधि सभा बिउताउँदै गर्दा जब माओवादीलाई दोस्रो दलको रूपमा प्रतिनिधि सभामा लग्यो, त्यसपछि संवैधानिकता मिचिन सुरु भयो र अन्ततोगत्वा 94% ओमकार परिवार बस्ने मुलुक नेपाल धर्मनिरपेक्षमा रूपान्तरण भयो र संविधानको नाममा निलो कभरले छोपिएको बाइबल कार्यान्वयन भइरहेछ। त्यसो भएर साधारण कुरा छ, आम जनताले अब बुझिसके कि यहाँ बाइबलका मण्डलीहरू हिजो मण्डलीले पञ्चायत बिगारे, अहिले मुलुक चाहिँ मण्डलीहरूले बिगारिरहेछन् भन्ने कुरा जनताले बुझेका छन्। त्यसो त अब जनता सडकमा आउन आतुर छन्।
तर नि विक्रमजी, जस्तो 62-63 को आन्दोलनको बेला सडकमा आएका यिनै जनता होइनन् र?
हजुर, हो, हो, हो,
यिनै जनताले राजाको विकल्प खोज्या होइनन् र? अनि तिनै जनतालाई अपमान गर्न पाइन्छ फेरि राज संस्था चाहियो भनेर केही मुठीभरका तपाईँहरू जस्ता मान्छेहरू हिजो राजाको नजिक भएर चास्नी खाइरहेका मान्छेहरूलाई आज खान पाएनौँ राजा चाहियो भनेर एउटा परिवारमा जन्मेको विरासतको आधारमा हामीले राजा मानिदिनु पर्ने, जनमतले जनताले जिताएर ल्याएको राष्ट्रपति, जनताले जिताएको प्रधानमन्त्री, यो डेमोक्रेसी, यो प्रजातन्त्रमा तपाईँ पनि हुन पाउनुहुन्छ राष्ट्रपति, म पनि हुन पाउँछु।
हजुर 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 हो।
यस्तो व्यवस्थामा फेरि त्यो विरासतका आधारमा परिवारमा जन्मेकै आधारमा जनताले स्वीकार्छन्?
म तपाईँलाई निवेदन गरिहाल्छु, जनताले नस्वीकार्ने भए प्रचण्डहरू जो गणतन्त्रका हिमायती हुन् भन्नेहरू छन्, बाबुराम भट्टराईहरू राजा ज्ञानेन्द्र जस्तै साधारण तरिकाले जनताको बिचमा गएर देखाइदिए भइहाल्यो नि,
उनीहरू त चुनाव जितेर आएनन्, जनताबाट अनुमोदन भएर आएनन्
होइन? चुनाव मैले तपाईँलाई यही कुरा निवेदन गर्दैछु, त्यसरी हिँड्दै देखाइदियो भए पहिलो कुरा। दोस्रो कुरा तपाईँको जुन अभिव्यक्ति छ नि मुठीभरका भन्ने, होइन?
होइन? उनीहरूको आरोप, मेरो होइन, मेरो होइन है,
मैले तपाईँलाई होइन, मैले तपाईँलाई निवेदन गर्नु खोजेँ। मैले कुरा के भने, पहिलो कुरा त प्रजातन्त्र भनेको के हो भन्ने बुझ्नुहोस्। प्रजातन्त्र भनेको कुरा के हो भन्दा 100% मान्छेको इच्छा अनुसार हुने व्यवहारलाई प्रजातन्त्र भनिन्छ। जसरी तत्कालीन समयमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकारले विराज बखतीलाई प्रधानमन्त्री बनाउन खोज्दा अथवा काजी बनाउन खोज्दा गोर्खाका जनताहरूको कालु पाँडेप्रति चासो भएको भएर कालु पाँडेलाई जुन कार्यकारी पद दिइबक्स्यो हो, त्यसलाई प्रजातन्त्र भन्छन्, बुझ्नु भएन? त्यसपछि आउनुहोस् 2007 सालमा प्रजातन्त्र आयो। त्यसपछि आउनुहोस् 2047 सालमा, त्यो बडामहाराज धीराज सरकारको टाइमदेखि राणाकालमा निरङ्कुश शासन व्यवस्था चल्यो। त्यसपछि फेरि राष्ट्रपिता त्रिभुवन सरकारको समयमा उहाँले सम्पूर्ण त्याग तपस्या सम्पूर्ण बलिदानी दिएर नातिलाई राजगद्दीमा राखेर
भारतको शरणमा त्यसरी भनिन्छ।
भारतको शरणमा होइन, भारतको शरणमा होइन, त्यसलाई भारतको शरण भन्न मिल्दैन। कुरा के थियो भने निर्वासित मान्छेहरू थिए, धेरै मान्छेहरू जुन लखट्टेका राणाभित्रका जुन राष्ट्रवादी मान्छेहरू थिए, A class B class C class बनाएर जुन लखट्या थियो ती राष्ट्रवादी थिए। राष्ट्रवादीहरूसँग मिटिङका निम्ति त्यहाँ सवारी भएको थियो र प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रमा के भन्दा राणा पनि समेटियो, त्यहाँ काङ्ग्रेस पनि समेटियो, दरबार पनि समेटियो। यसलाई 100% मान्छेले शासन व्यवस्था चलाउनलाई प्रजातन्त्र भनिन्छ। त्यो प्रजातन्त्र कहाँ हुन्छ भन्दा जुन देशमा राजा हुन्छ त्यहाँका जनता प्रजा हुन्छन्। राजा र प्रजा बिचको अन्योन्याश्रित सम्बन्ध र व्यवहारबाट जन्मिने सिद्धान्तलाई प्रजातन्त्र भनिन्छ। त्यो 100% मान्छेहरू खुसी भएर गरिने व्यवस्था हो। अब आउनुहोस् डेमोक्रेसी। त्यसपछि 2047 सालमा डेमोक्रेसी आयो। त्यो डेमोक्रेसी भनेको के भयो भन्नुहुन्छ भन्दा 49% मान्छेहरूलाई 51% मान्छेले गरिने शासनलाई डेमोक्रेसी भनिन्छ। त्यो डेमोक्रेसीले के गर्यो भने माओवाद जस्तो उदण्ड जन्मायो, माओवादको नाममा प्रचण्ड पथ भन्ने उदण्ड पथ जन्मायो र अन्ततोगत्वा लोकतन्त्र आयो। र लोकतन्त्र आउँदा के भयो भन्नुहुन्छ भन्दा मुठीभर मान्छेहरूले सम्पूर्ण नेपाली जनतामाथि गरेको शासन व्यवस्थालाई लोकतन्त्र भनिन्छ। तपाईँले चाहे शेरबहादुर देउवा प्रधानमन्त्री भएको हेर्नुहोस्, चाहे केपी ओली प्रधानमन्त्री भएको हेर्नुहोस्, चाहे प्रचण्ड प्रधानमन्त्री भएको हेर्नुहोस्, चाहे जोसुकै माधव कुमार नेपाल, सबै यो वा त्यो भन्नै परेन, होइन? यी मुठीभर मान्छेहरूले आज कति वर्ष भयो खाएको?
15 वर्ष 16 वर्ष।
जनताका छोरा आज कहाँ छन्? 80 लाख युवाहरू बाहिर छन्, 50 डिग्रीको घाममा काम गरिरहेछन्।
अनि राजा
आमा बाउले छोराछोरी, छोराछोरीले आमा बाउ बेच्न पर्ने परिस्थिति छ। के का लागि भन्दाखेरि सामान्य जीविकोपार्जनका लागि। सुन्नुहोस्, म भन्दैछु, अलिकति पैसा धेरै उनीले अस्ट्रेलिया, अमेरिका, बेलायत, अलिकति कम उनीले अरब, त्योभन्दा पनि धेरै कम उनीले हिमाचल प्रदेश, बिहार, युपी, मुम्बई, दिल्ली बेच्न परेको छ। यसैका लागि हो त जनता त्यसमा हिजो उ भएको, आन्दोलित भएको होइन। त्यही भएर तत्कालीन समयमा महाराज धीराज बहिर्गमन हुँदै गर्दा तत्कालीन समयमा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जो प्रजा वात्सल्य होइबक्सिन्छ, वैदिक सनातन पद्धतिको इतिहासमा 3जना मान्छे मात्रै प्रजा वात्सल्य देखिया छन् अथवा मुलुक र जनताप्रति उत्तरदायी देखिया छन्, त्याग र तपस्या गरेका छन् मुलुक र जनताप्रति, ती हुन् भनेका एउटा भगवान राम, उनी भगवान भइसके, एउटा भगवान बुद्ध, उनी भगवान भइसके।
को हुन्?
अब श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार भगवान हुन बाँकी छ।
कस्तो देवत्वकरण गर्न सक्या तपाईँले?
होइन, देवत्वकरण कुरै होइन नि, तपाईँले छर्लङ्ग देख्न सक्नु भएको छैन। तपाईँको सामान्य एउटा संसदीय व्यवस्थाभित्र तपाईँको सामान्य एउटा तपाईँको विपक्षी दलको भूमिका समेत निर्वाह गर्न नसक्ने दल नेपाली काङ्ग्रेसका मान्छे प्रधानमन्त्री छन् यहाँ, हो? कोसँग मिलेर भन्दा त्यो पनि हिजो उनले मूल्य तोकेका र उनी प्रधानमन्त्री भएर देश दौडामा हिँड्दै गर्दा एम्बुसमा थापेका मान्छेको समर्थनमा।
राजनीतिमा त शत्रु र मित्रु, मित्रु र शत्रु हुन त सामान्य कुरा हो नि,
होइन, उनीहरूको त्यो त उनीहरूको व्याख्या हो नि, उनीहरूको व्याख्या हो। शत्रु हुन्छ, राजनीति हिजो महाभारतमा थिएन? भगवान कृष्णले आफ्नै मान्छे किन मार भनेर भने अर्जुनलाई? राजनीति होइन त्यो, मुलुकका निम्ति होइन, धर्मका निम्ति होइन। यिनीहरूले के गरिरहेछन् भने धर्मको राजनीति गरेनन्, पापको राजनीति गरे।
होइन? हिजो राजा ज्ञानेन्द्रले पनि शासन सत्ता चलाएको हामीले हेऱ्यौँ, राम राज्य थियो, के थियो राम राज्य?
हो थियो, राम राज्य थियो, बनाउन खोजिबक्स्या थियो, तर के थियो भन्दा जसलाई महाराजधिराज सरकार त वास्तवमै राजा हुनलाई जन्मिबक्सेकै होइन नि गुरु गोरक्षनाथको नियमअनुसार। तथापि मुलुकप्रति उत्तरदायी बन्नका निम्ति त्यो रगत जो श्री 5 बडामहाराज पृथ्वीनारायण शाह सरकारको रगत भएको नाताले गर्न खोजिबक्स्यो। उहाँसँग प्लान थिएन, भिजन थिएन, त्यो अनुसारको पाठशाला थिएन, तथापि हिम्मत गरिबक्स्यो, सुनिबक्स्यो।
अब तपाईँ
म सुन्नुहोस्, यहाँलाई म निवेदन गर्दैछु, तथापि गर्न खोज्दा खोज्दै सूर्यबहादुर थापा जस्ता दलाल थिए नि त नजिकै, जसले गर्दा फेल भयो।
त्यो होइन नि, तपाईँ हातमा रुद्राक्ष लाउनु भएको छ, धर्मको कुरा गर्नुहुन्छ, ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले हाम्रो धर्मको रक्षा गर्नुहुन्छ, हाम्रो संस्कृतिको रक्षा गर्नुहुन्छ भन्ने तपाईँले छ।
किन होइन? छ रुद्राक्ष, हजुर हो छ,
उहाँले सत्ता हातमा लिइसकेपछि छ, तपाईँ प्रतिनिधि हो नि त, मैले त्यही भएर तपाईँ भने
मलाई मात्र आम जनता सबैलाई छ। हो, म प्रतिनिधि होइन, हामी सबै प्रतिनिधि, जो जो नेपाली हौँ भन्ने छौँ सबै प्रतिनिधि बन्नुपर्छ।
मैले जान्न खोजेँ नि, राजा ज्ञानेन्द्रले धर्मको रक्षा गर्ने, राजा ज्ञानेन्द्रले रीतिथितिको रक्षा गर्ने म्लेच्छ भनेर क्रिस्चियनमाथि तपाईँले अहिले जुन प्रश्न गर्नुभयो ठिक छ।
हो,
श्रीलङ्कामा बसिरहेको क्रिस्चियनको वकालत गर्ने तुलसी गिरीलाई ल्याएर जिम्मेवार बनाएपछि यो हालत हुँदैन? राजा ज्ञानेन्द्रले बुद्धि पुऱ्याएको जस्तो लाग्छ तपाईँले?
तत्कालीन समयमा जति बेला तुलसी गिरी, म यहाँलाई निवेदन गर्दछु, तत्कालीन समयमा जति बेला तुलसी गिरी क्रिस्चियन बनिसकेका थिएनन्, श्री 5 महाराज धीराज सरकारको बुवा सरकार श्री 5 महेन्द्र सरकारले मुलुकलाई अप्ठ्यारो पऱ्यो भने तुलसी गिरीसँग सल्लाह लिनु भनेर हुकुम भए भएर हो भन्दैछु त, यहाँलाई निवेदन गर्दैछु त होइन, भन्या भएर त्यो हुकुम भए भएर त्यही कुरालाई हृदयङ्गम गर्दै झुक्की बस्यो।
त्यो प्रश्न किन उठाउनुहुन्न तपाईँहरू? त्यो त पहिलेको कुरा हो।
आम यत्र जनता दिग्भ्रमित भयो भनेपछि राजा दिग्भ्रमित भइबक्छ न।
होइन, राजा ज्ञानेन्द्रले त्यस्तो अवस्थामा, त्यो प्रतिकूल समयमा राजा भएको देशमा द्वन्द्वको आगो बलेको बेला झुकिने समय थियो त्यो भनेर माफी पाइन्छ?
थिएन थिएन थिएन, त्यही भएर त माफी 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 नमागिकन बहिर्गमन भइबक्छ नि त। भनेको सबै राजकाज छोडिदिइबक्छ र राम भगवान जस्तै 14 वर्ष जसरी वनवास राम भगवान गयो त्यसरी नागार्जुन सवारी भयो त।
अनि होइन, युथहरूलाई, युवाहरूलाई ल्याएर देश बनाएको भए सायद साथ दिन्थ्यो होला। कीर्तिनिधि विष्ट जस्तो उमेरको उत्तरार्धमा पुग्नु भएको।
युवाहरू देख्नु भएन, विश्वप्रकाशलाई देख्नु भएको छैन अहिले गगन थापालाई देख्नु भएको छैन युवा। त्यति बेला के कमल थापा नौ युवा थिए? त्यति बेला गृहमन्त्री भएर चलाएको होइन? त्यसो हुँदा होइन, झुक्किन हुन्न। अब कुरा के भन्दा युवा भन्दैमा होइन, मानसिकता युवा हुनु पर्यो, विवेक प्रौढ हुनु पर्यो, परिपक्व हुनु पर्यो, अनि बल्ल मुलुक बन्छ।
तर प्रचण्डको भनाइ सुन्नु भएको छ, बाबुराम भट्टराईको भनाइ सुन्नु भएको छ, काङ्ग्रेसका नेताहरूको भनाइ सुन्नु भएको छ।
तिनीहरूको भनाइ पनि सुन्न पर्ने तिनीहरूको पनि सुन्न पर्ने खालको भनाइ हुन्छ र भने।
चिहानमा पुगिसकेको राज संस्था फर्किने परिकल्पना नगरौँ, फेरि हामी पश्चगामी भएर फर्किने कुरा नगरौँ।
हजुर,
राज संस्था त चिहानमा पुगिसक्यो।
हजुर,
निर्मल निवासमा के अरे निर्मल निवासबाट नागार्जुन पुगेका राजा, के अरे नारायणहिटीबाट नागार्जुन पुगेका राजा बढी क्याउ क्याउ गर्ने भने नागार्जुनबाट पनि लखेट्छौँ भने सुन्नु भएन।
नारायणबाट पर्दैन, अरूलाई किन लखेट्नु पर्यो? बसन्त विक्रम पाण्डेलाई लखेटेर देखाए भइहाल्यो नि, किन महाराज सरकारसम्म पुग्न पर्यो? छ हौ, छ हिम्मत। चुनौतीका साथ भन्छु, बसन्त विक्रम पाण्डेलाई बाबुराम भट्टराई जस्ता दलालले लखटेर देखाइ भयो, प्रचण्ड जस्ता मान्छेले लखटेर देखाइ भयो, किन लामो कुरा गर्नु पर्यो? किन उहाँ महाराज सरकारसम्म पुग्नु पर्यो? बसन्त विक्रम पाण्डे नेता कार्यकर्ता बन्न हिँडेको होइन, बसन्त विक्रम पाण्डे प्रजा बन्न हिँडेको। सोझो समेलो अवस्थामा यदि मुलुकलाई राजमुकुटका लागि पर्छ भने काजी बन्न हिँडेको, काजीलाई लखटेर देखाइ भइहाल्यो नि बसन्त विक्रम पाण्डे जस्तालाई।
ज्यान फाल्न तयार हो मुलुक र मुकुटका लागि।
ज्यान फाल्न त्यो त उति बेलै उत्सर्ग गरेर हिँडिसक्यो।
आज
जति बेला प्रचण्ड पथले अरब गएका युवाहरूको घरमा गएर यति प्रतिशत पैसा चाहिन्छ, गाउँमा खेती किसान गरिरहेका खेती किसानसँग आमजोते चामल चाहिन्छ भनेर मन्दिर फोड्दै हिँड्दा, गाई काट्दै गर्दा त्यति बेला माओवादी बजाउँदा नै त्यति बेला उत्सर्ग गरेर हिँड्या, त्यति बेला जुधेर हिँड्या बसन्त विक्रम पाण्डे। धर्म रक्षति रक्षता गर्न सक्यो भने मात्रै क्षेत्री हो। नामको पछाडि थापा लेख्दैमा पाण्डे लेख्दैमा क्षेत्री हुने होइन, नामको पछाडि विक लेख्दा पनि क्षेत्री बन्न सकिन्छ। तर त्यसको लागि धर्म रक्षति रक्षता भन्ने कुरा जान्न पर्यो।
चिहानमा पुगेको राज संस्था फर्किन्छ त?
कसले भने च्यानमा भने?
उनीहरू भने
उनीहरू पो च्यानबाट आएको हो त। उनीहरू च्यानबाट आएका मान्छेहरूले देख्ने च्यान नै हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
कुन बाटो, कुन विधि, के तरिका, कसरी फर्किन्छ के?
साधारण कुरा छ। कुरा के छ भन्दा 2047 सालको संविधान सम्मत महाराज सरकारले प्रतिनिधि सभा बिउताइदिएको हो। अब जनताले 2047 सालको संविधान सम्मत महाराज सरकारलाई फर्काउँछन्।
कसरी?
दिग्भ्रमित भएका जनता आन्दोलनबाट।
कहाँ छ आन्दोलन?
कस्तो आन्दोलन भने के हो? तपाईँले आन्दोलन भने आन्दोलन भने सुन्न, आन्दोलन छ नि, छैन?
62-63को त्यो आन्दोलन लाखौँ जनता उतार्न सक्ने हियाउ छ, तागत छ तपाईँहरूसँग?
देख्नु भएको छैन? म जस्तो फुच्चे बच्चा, हामी जस्ता सानसाना भनौँ न, जुन कदलाई मान्नुहुन्छ नि त तपाईँहरू पत्रकार महोदयहरूले, होइन? न हामीसँग प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री भन्ने छ, न हामीसँग मन्त्री भन्ने छ, न हिजो हाम्रो बाबुबाजे त्यस्ता हुन्, के होइन। हामी हलीको छोरा हामी हिँड्दा होइन बीसौँ हजार बाइक निस्किएको छ चितवनमा, दसौँ हजार बाइक निस्किएको छ तपाईँको बढाउने सरकार र महाराज सरकारको फोटो र राष्ट्रिय झन्डा बोकेर बुटोलमा हजारौँ बाइक निस्किएका छन्।
होइन, सिद्धान्त चाहियो, दल चाहियो, बेस चाहियो, आधार चाहियो, केमा टेकेर गर्नुहुन्छ भने के?
चाहिन्न। दलले मुलुक दलदलमा फस्यो। दलभन्दा माथि उठेर मुलुकका निम्ति, पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, भेगभन्दा माथि उठेर देश र भेषका निम्ति हामीले आन्दोलन गर्न जरुरी छ। त्यो आन्दोलन युरोपियन युनियनको डलर, सिआइएको डलर, रको आइसी खाएर होइन, होइन खाएर होइन, खाएर होइन
बीजेपीको पैसा, स्वामी के अरे हाम्रा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पैसाको खोलो बगेको छ अरे, भारतले हिन्दू राष्ट्र ल्याउने भनेर खोलो बगाएको छ, आरोप लाउँछ नि त उनीहरू।
हो। कसले भने, कसले भने, कसले भने
तपाईँहरू जसरी सिआइए र रको
त्यो कुरा? राजालाई त्यस्तो गर्नुपर्छ? हिजो दरबारले तपाईँको दरबार हुने अवस्थामा बेलायतलाई ऋण दिएको दरबारलाई पैसा दिनुपर्छ? दरबार निमुखो छैन, दरबार निच छैन, दरबार निर्देशित हुन सक्दैन। दरबार स्वचालित छ, स्वतस्फूर्त रूपमा छ र हामी जनता पनि अब प्रजा बनेर स्वतस्फूर्त रूपमा सडकमा आउनुपर्ने बेला छ।
राज संस्था आएपछि राजाको,
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, महाराज सरकारले सोची बसिन्छ।
त्यसपछि राजाको, त्यसपछि
जनता र राजा बसेर फेरि छलफल हुन्छ नि त।
जब तपाईँहरू राजाको कुरा गर्नुहुन्छ, ज्ञानेन्द्र राजा स्थापित भइसकेपछि उहाँको जेठो छोरो सम्झिन्छन् नि मान्छेहरू, त्यसपछि फेरि नाक खुम्चाउँछन् के राज संस्थाभित्रका।
हो होइन, त्यो त्यतातिर जान जरुरी नै छैन कि सर।
होइन, म गएको होइन, आज म तपाईँ कुनै मान्छे राज संस्थाको वकालत गर्न गयो भने पारस शाहको बारेमा जब मान्छेहरूको दिमागमा त्यो चित्र आउँछ नि, त्यसपछि मान्छेहरूलाई राज संस्थाप्रति अलिकति नकारात्मक भाव पैदा हुन्छ क्या। यो सोध्नु भएको छ तपाईँहरूले?
अनि मैले तपाईँलाई यहाँ के निवेदन गर्न चाहन्छु भने, पहिलो कुरा चाहिँ के बुझ्नुहोस् भन्नुहुन्छ भने, अघि नै भने नि मैले, श्री 5 बडा महाराज धीराज सरकार, पृथ्वीनारायण शाह सरकारदेखि वीरेन्द्र सरकारसम्म हेर्नुहोस् पछिल्लो, कि विराज बखती बनाउनु खोज्दा खोज्दै आफूले चाहेको मान्छे बनाउनु खोज्दा खोज्दै उसलाई नबनाएर जनताले चाहेको कालु पाण्डेलाई बनाइबक्स्यो। धीरेन्द्र सरकारबाट केही कमी कमजोरी भए वीरेन्द्र सरकारले त्यो अनुसारको अधिराज कुमार खोजिदिइबक्स्यो। ठिक छ, जनताले चाहेनन्, साँच्चीकै त्यस्तो गल्ती छ, मैले त त्यस्तो देखाएको छैन, साँच्चीकै त्यस्तो गल्ती छ भने महाराज सरकारले पनि त्यही अनुसारको डिसिजन गरिबक्सिन्छ, निर्णय गरिबक्सिन्छ।
नाति राजा त्यसपछि
त्यो अहिले भन्ने कुरा होइन, पहिला त राजा फर्काउन, पहिला मूलको कुरा गरौँ।
होइन, मैले के भन्दैछु भने बेबी किङको कुरा आइसक्यो अरे। 62-63मा पनि राजा ज्ञानेन्द्रले बेबी किङ मात्रै मानिदिएको भए नेपालबाट राज संस्था जाने थिएन। अहिले पनि भारत, चीन, अब शक्ति राष्ट्रहरू यहाँका दलहरूको बिचमा बेबी किङ भनेर हृदयेन्द्रलाई राजा बनाउने तयारी छ भन्ने बाहिर व्यापक चर्चा छ। यो के हो?
तपाईँ हुँदाहुँदै तपाईँको नातिलाई तपाईँले तपाईँ घर चलाउनु दिनुहुन्छ?
त्योभन्दा अगाडि भएको होइन रणबहादुर शाह जोगी
मैले होइन, रणबहादुर शाहसम्मै पर्दैन। विषम परिस्थितिमा त्यस्तो हुनसक्छ। जति बेला निरङ्कुश शासन व्यवस्थाका जानीय राणा शासनको विरुद्धमा लडाइँ लडी बक्सने बेलामा राष्ट्रपति त्रिभुवन सरकारले छोडिदिइबक्स्यो, होइन? त्यो विषम परिस्थिति थियो।
अहिले पनि त अवस्था विषमै छ नि, यस्तो अन्तर्राष्ट्रिय हस्तक्षेप।
अहिले के छ विषम परिस्थिति? छैन विषम परिस्थिति। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जतिको परिपक्व राजा र प्रजा भनेको अन्योन्याश्रित सम्बन्ध छ। राजा मात्रै बाटोमा आएर पनि राजा फर्किन्न, प्रजा मात्रै बाटोमा आएर पनि फर्किन्न। जुन दिन राजा र प्रजा एकैचोटि बाटोमा आउँछन् त्यो दिन फर्किन्छ, त्यो समय ल्याउँदैछ।
अब तपाईँ यसो भनिरहनुहुन्छ, यो पछिल्लो समयमा दलका महाधिवेशन तपाईँले हेर्नु भएको छ, नारायणगढमा एमालेको त्यो भव्य उपस्थिति, काङ्ग्रेसको उपस्थिति, प्रचण्डहरूको उपस्थिति, यो सबैले गर्दाखेरि जनता जति त्यहाँ छन्, तपाईँहरू राज संस्था भनिरहनु भएको छ, उनीहरू त अब यो व्यवस्था गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई अझै सुदृढ र यसलाई चाहिँ संरक्षण गरेर अगाडि बढ्ने भनिरहेछन्।
हो, हेरिरहेको छु। हो, थियो, हो हो हो।
कसरी सम्भव हुन्छ यो?
94% ओमकार बसेको ठाउँ, सुन्नु न, म भन्दैछु यहाँलाई, होइन?
त्यही नारा रटेर कहाँ हुन्छ भने?
94% ओमकार बसेको ठाउँ जहाँ राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक नेपालमा हरिश्चन्द्र राजाले जुन सत्यका राजा भनेर भनिन्छ नि, हरिश्चन्द्र राजाले, सत्यवादी राजा हरिश्चन्द्रले गएर लास बोलाए जस्तै मात्रै हो।
सत्य हरिश्चन्द्र
हरिश्चन्द्र राजा फर्किन्छन्। नेचुरल नेचर कुरा अघि नै भने नि यहाँलाई, प्रकृति प्रदत्त कुरा हो। 15 दिन अँध्यारो हुन्छ अथवा कृष्ण पक्ष हुन्छ, 15 दिन शुक्ल पक्ष हुन्छ। अहिले हामी औँसी कृष्ण पक्षमा छौँ अथवा औँसी पक्षमा छौँ, शुक्ल पक्ष फर्किन्छ।
कृष्ण पक्ष
हरेक समयमा सामान्य कुरा गर्नुहोस् न, तपाईँको सूर्यमा तपाईँको ग्रहण लाग्छ, तपाईँको चन्द्रमामा ग्रहण लाग्छ भनेपछि यहाँ पनि ग्रहण लाग्यो भनेर बुझ्नुहोस्, यो फार्छ, आउँछ।
उज्यालो आउँछ। तपाईँले मलाई भनिदिनुहोस् त, यो बेला राष्ट्रघाती एमसिसी भनेर भनिएको छ, निकै राष्ट्रघाती एमसिसीले जनताहरूलाई आतताई बनाएको छ के?
हो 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 हो।
यसमा चाहिँ वीर गोर्खालीको धारणा के हो? शेरबहादुर त केपी ओलीलाई
होइन, हामीले त्यसको विरुद्धमा हामीले धेरैवटा कार्यक्रम गरिसकेका छौँ।
रोक्न के गर्नुहुन्छ?
त्यसको विरुद्धमा त्यसको लागि रोक्न साधारण कुरा छ। एमसिसी रोक्ने, बतास छेक्ने, ओम्नी ठिक पार्ने, होइन, यति ठिक पार्ने, होइन, गोकर्ण ठिक पार्ने, होइन, तपाईँको वाइड बडी ठिक पार्ने, न्यारो बडी ठिक पार्ने, यो सबै ठिक पार्ने भनेको एउटा मात्रै सञ्जीवनी बुटी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो।
यति
र मातहत के हो त भन्दा, वे के हो त, मार्ग पथ के हो त भन्दाखेरि 2047 सालको संविधान।
त्यति भए पुग्छ?
त्यति भए पुग्छ।
पहिला पनि थियो त राजा ज्ञानेन्द्रले लात हाने, राजा ज्ञानेन्द्रले नै हो 47 सालको संविधान।
कस्तो कुरा गर्नुहुन्छ, कहाँ 47 सालको संविधान रात हान्नुभयो? तपाईँको तत्काल सुन्नु, म तपाईँलाई हो भन्दैछु, 2047 सालको संविधानमा रहेर तत्कालीन समयमा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले राजीनामा बुझाइसकेपछि 6 महिनाभित्र चुनाव गर्न पर्थ्यो।
कहाँ निरङ्कुश शासन सुरु गरे होइन शेरबहादुरलाई असक्षम भनेर,
उनले चुनाव गर्न सकेनन्। चुनाव गर्न नसकिसके पछाडि राजीनामा देऊ भन्दा राजीनामा नदिएपछि त्यही 2047 सालको संविधानको धारा 27 ले व्यवस्था गरे अनुरूप महाराज सरकारले आफ्नो हातमा शासन व्यवस्था लिइबक्स्यायो, त्यो पनि 3 वर्षलाई।
तर फेरि शेरबहादुरलाई प्रतिगमन सच्चो भनेर फेरि गोर्खाली राजाले न्याय दिए भनेर प्रधानमन्त्री बनाएको त उहाँले नै हो नि। त्यो असक्षम नै
कहाँ प्रधानमन्त्री? होइन, उसलाई प्रधानमन्त्री बनाएको होइन है। फेरि तपाईँ भ्रममा नपर्नुहोस्, म तपाईँलाई भन्दैछु, भ्रममा नपर्नुहोस् र आम जनतालाई भ्रममा पार्ने काम पनि नगर्नुहोस्।
के थियो त्यो?
यहाँलाई म निवेदन के गर्छु भने धारा 27 बाट फेरि महाराज सरकार धारा 127 फर्किबक्सेर मुलुकलाई निकास दिनका निम्ति, जनता नमार्नका निम्ति प्रतिनिधि सभा बिउताइदिइबक्स्यो र प्रतिनिधि सभा बिउताएपछि माओवादीका नाममा आएका म्लेच्छका दलाल प्रचण्ड, बाबुराम भट्टराई जस्ता मान्छेहरू जब दोस्रो दलको रूपमा संविधान सभा प्रतिनिधि सभाभित्र पसे, त्यसपछि मुलुक र जनता राजमुकुटप्रति गद्दारी हुन सुरु भयो र आज मुलुकले यस्तो विषम परिस्थिति भोग्न पर्यो।
तपाईँले कुरो अलिकति बुझ्नु भएन। जस्तो असोज 19मा शेरबहादुरलाई असक्षम भनेर राजा ज्ञानेन्द्रले फाले, त्यसपछि फेरि प्रधानमन्त्री बनाएका छन् राजा ज्ञानेन्द्रले, आन्दोलन भएपछि बनाए, शेरबहादुरले बनाए।
हो हो हो। कहाँ बनाए शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो? कहाँ बनाए शेरबहादुर? नझुक्किनुहोस् न।
शेरबहादुर देउबा गिरिजा प्रसादले राजीनामा दिएपछि प्रधानमन्त्री भए 58मा, सुन्नुहोस् है।
हो हो
त्यसपछि राजाले फाले असोज 19मा, त्यसपछि शेरबहादुर देउबा आन्दोलनपछि आधा प्रतिगमन सच्चो भनेर माधव नेपाल शेरबहादुर सरकारमा गएका छन्, यिनै ज्ञानेन्द्रले प्रधानमन्त्री बनाएका छन्।
हो। तपाईँले मेरो कुरै बुझ, त्यति बेला सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यति बेला आधा सच्चियो भनेर केपी ओली, माधव कुमार नेपालहरू तयार थिए प्रधानमन्त्री बन्न, होइन? तर आन्दोलन भइरह्यो, होइन? आन्दोलन भइरहेपछि सुन्नु,
गिरिजाहरू आन्दोलनमै थिए, शेरबहादुर प्रधानमन्त्री भए।
होइन नि, प्रधानमन्त्री पहिल्यै भयो, प्रधानमन्त्री पहिल्यै भयो, असक्षम बनाए भएपछि फेरि उनलाई प्रधानमन्त्री बनाउने काम चाहिँ भएको छ।
बनाइया छ क्या, तपाईँले बिर्सिनु भयो प्रभु, बनाइया छ 61 सालमा बनाएपछि फेरि माघ 19 पहिला असोज 19 पछि माघ 19मा शेरबहादुरलाई फाल्यो।
मान्दिनँ म। तपाईँ अलि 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 रिभाइज हुनुहोस् यसमा। मैले यहाँलाई निवेदन गर्छु, सुन्नुहोस्, मैले यहाँलाई के निवेदन गर्न खोजेँ भने असक्षम प्रधानमन्त्री हुन् भन्ने कुरामा अब दुई मत छैन। किन भन्नुहुन्छ भने अहिले पनि हेर्नुहोस् होइन, अहिले पनि हेर्नुहोस् न, उहाँले जुन ढङ्गले चलाउनु भएको छ, अब तपाईँको हामीले विरोध गर्न पर्दैन, अब शेखर कोइरालाहरूले नै विरोध गरिसकेका छन् भनेर उहाँ असक्षम हो भन्ने कुरामा होइन। भनेको एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने जसरी सृष्टिका निम्ति संसारका निम्ति सूर्यनारायणको प्रकाश, राप ताप प्रकाश बराबर हुन्छ, त्यस्तै मुलुक नेपालका निम्ति राजाको त्यस्तै दृष्टिकोण हुन्छ, सादा दृष्टिकोण हुन्छ।
ल ठिक छ, त्यसो हो भने प्रचण्डहरूको पछिल्लो महाधिवेशन, म अन्तिमतिर छु, पछिल्लो महाधिवेशनले प्रचण्ड पथलाई बिउत्याउने, हिजो गरेका गल्तीलाई सच्याउने, एउटा सामान्य पूजाआजामा समेत माओवादीका नेता कार्यकर्ता सहभागी नहुने, त्यो पनि नगर्ने, अझै कठोर भएर आउने निर्णय गरेका छन्।
हजुर,
यसलाई के भन्नुहुन्छ?
वर्षमान पुनले मृत्यु के अरे महामृत्युञ्जय मन्त्र लगाएको थाहा पाउनु भएको छैन तपाईँले?
मृत्यु पाछु
यिनीहरूले जे बोल्छन् त्यो गर्दैनन् के सर? यिनीहरूले जनमिलिसिया बनाएर तपाईँको जनसेना बनाएर लिएर हिँडेर सर्वहारा वर्गको नेतृत्व गर्ने भनेर लिएर हिँडेर लाल दरबारमा बसेर अनि आम जनताका छोरछोरी मराएर अनि बाँचेका अपाङ्ग अपाङ्ग छँदैछन्, अलि सपाङ्ग भएका मान्छे अरब पठाएको भेडा चराउनु देख्नु भएको छैन भने प्रचण्डको
अब के त प्रचण्डको भविष्य, बाबुरामको भविष्य
भविष्य र बाबुरामको भविष्य त तपाईँको स्वस्थानी व्रत कथाको रानी छ नि चन्द्रावती, त्यही हो।
भनेपछि
मृत्यु खोज्दा पनि उनीहरूले मृत्यु पाउन्नन्, सास फेर्नु खोज्दाखेरि सकुशल सास फेर्नु पनि सक्दैन, पुग्छन्, पुग्न पर्छ।
त्यो अवस्थामा पुगे। अब राज संस्था ल्याउने भनेर तपाईँहरू धेरै भङ्गाला हुनुहुन्छ क्या, सोता क्या खोलाका, तपाईँले वीर गोर्खाली भन्नुहुन्छ,
हो हो, होइन होइन, यो तपाईँले होइन नि, फेरि हामी सबैले हो, सबै नेपाली वीर गोर्खाली, सबै वीर गोर्खाली नेपाली भन्ने गरी यहाँ कोही नेता नबन्ने।
यो कस्तो पसल खोल्नुभयो फेरि? यो नाङ्ला पसलले त थुप्रो भयो त राजा चाहिँ।
यो पसल होइन, यो होइन, यो त नेता कोही बन्ने नै होइन, यहाँ पार्टी खोल्ने होइन। यसमा पार्टी जाति भेगभन्दा देश र मुलुकका निम्ति राष्ट्रिय झन्डा बोकेर हिँडेको, पार्टीको झन्डा छैन यहाँ सर। वीर गोर्खाली बन्न पर्ने अवस्था, वीर गोर्खाली बन्न पर्ने अवस्था आयो क्या सर।
अनि कसरी बन्ने त वीर गोर्खालीको सर?
शान्तिगामी नेपाली भएर नहुने भयो। त्यसो हुँदा अलिकति वीर गोर्खाली, हिजो वीर गोर्खालीले के गरेको थियो?
गर्छ के वीर गोर्खालीले?
1200 घर कुरियाका वीर गोर्खालीले के के गरेको थियो? नालापानी किल्लामा कसरी लडेका थिए? भक्ति थापा 70 वर्ष 72 वर्षको उमेरमा कसरी लडेका थिए? कालु पाँडे कसरी लडेर वीरगति प्राप्त गरे?
कसको विरुद्ध लड्ने हो त यो वीर गोर्खाली?
यो म्लेच्छहरूको विरुद्धमा, यो प्रचण्ड पथको विरुद्धमा।
को हुन् म्लेच्छ? प्रचण्ड पथ छ र आज? छैन नि, छैन।
प्रचण्ड पथ छैन र?
प्रचण्ड पथ हरायो भनेर
प्रचण्ड पथको उपलब्धि भनेको तिनवटा कुरा हो, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष।
के हो? त्यसको विरुद्ध हो वीर गोर्खाली
यस
भन्ने मात्रै हो कि लड्ने पनि हो?
लड्ने पनि हो, लडाइँ हजुर देख्नु भएको छैन?
खोइ त लड्या कति भयो?
पोहोर सालको पौष 27 गतेको भिडियो हेर्नुहोस् न, म आफै त्यहाँ भिडिरहेको छु त।
अब पौष 27 गतेकै आसपासमा हामी कुरा गर्दछौँ। पृथ्वीनारायण शाहको शालिगमा टाउकोमा घन ठोक्ने यिनीहरू हुन्, शालिगलाई घिसारी घिसारी फाल्ने यिनीहरू हुन्।
हजुर,
के भन्नुहुन्छ पृथ्वीनारायण शाहको त्यो जन्मजयन्ती 300औँ जन्मजयन्तीमा एक दिन बिदा दिन पनि सरकारले कन्जुस्याइ गरिरहेछ, राष्ट्रिय एकता दिवस मनाउन पनि कन्जुस्याइ गरिरहेछ। के छ यसमा तपाईँहरूको वीर गोर्खाली?
मैले फ्रेस हाउस अथवा मैले कसाई खाना खोलेँ भने मैले कुखुरा पाल्छु? पाल्दिनँ नि, मैले काटेर बेच्छु नि। त्यसो हुँदा त्यस्तै हो, यिनीहरूबाट श्री 5 बडामाडा धीराज पृथ्वीनारायण शाह सरकारको जन्मोत्सवमा राष्ट्रिय बिदा दिन्छन् वा यिनीहरूले एकता दिवस मनाउँछन् भन्ने कुरा गलत हो। तत्कालीन समयमा श्री 5 बडामाडा धीराज पृथ्वीनारायण शाह सरकारले नेपाल जितिसके पछाडि गोर्खाली राजाको रूपमा जब काठमाडौँ आए, नेपाल जिते, नेपाल जितिसके पछाडि त्यति बेला मल्लहरूले दिएका भन्नाले मल्लहरूले धर्म प्रचारका निम्ति दिएका स्वीकृति दिएका दुईटा पास्टरहरूलाई लखटेको बदला अहिले हामी प्रचण्ड पथ मार्फत भोगिरहेछौँ।
चर्च
मुलुकले भोगेको छ, दरबारले भोग्यो होइन, वीरेन्द्र सरकारको वंशनाश भयो होइन, ज्ञानेन्द्र सरकारलाई अन्जानमै तपाईँको बहिर्गमन गराइयो र बाबुराम भट्टराई दलालले होइन तपाईँको श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको वंशनाश गरेको ज्ञानेन्द्रले हो भनेर भन्यो। साधारण कुरा छ
कोत पर्व भन्यो भने दोस्रो कोत पर्वै भन्यो।
हो। उसले त्यसरी कान्तिपुर जस्तो तपाईँको जिम्मेवार पत्रिकाहरूले लेख्ने काम गर्यो होइन। त्यसो हुँदा यहाँ सबै धेरै मान्छेहरू अहिले जसको हालिमुहाली छ ती हालिमुहाली गर्ने मान्छेहरू तत्कालीन समयमा बलभद्र कुँवरको नेतृत्वमा 6 महिनाको काखे दुधे बालक पछाडि पिठ्युमा बोकेर मुलुकका निम्ति लड्दै गरेकी आमाका विरुद्धमा जुन नालापानी किल्लामा जुन मूल जुन पानी जान्थ्यो त्यो पानीको मूल बताइदिनेहरूको अहिले हालिमुहाली चलेको छ।
अब तपाईँले यस्तो भन्नुहुन्छ नि, गोर्खाबाट पृथ्वीनारायण शाहले नेपालीकरणको सुरुवात गरे, गोर्खामा जनजातिको राजा घले राजाहरूको टाउको छिनाएर जनजातिहरूमाथि अपमान गरेर तिनीहरूको रगतको टिका लाएर जनजातिमाथि पृथ्वीनारायण शाहले जुन किसिमको एउटा अन्याय अत्याचार गरे, उनीहरूको आरोप है, आङ्काजीले त थुक्छन् भने भोलि,
हो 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 हजुर हो हजुर उहाँहरू बोल्ने काम हो, बोल्दै गर्नुहुन्छ, हामी काम गर्ने काम गर्छौँ। र मैले तपाईँलाई भन्दैछु, त्यही जोगाउनका निम्ति, त्यही जोगाउनकै निम्ति यो एउटा साझा तत्कालीन समयमा जुन तपाईँको भारतवर्षमाथि आक्रमण भयो, भारतवर्षमाथि आक्रमण भएर जुन अङ्ग्रेजहरूले इस्ट इन्डिया कम्पनी मार्फत जुन भारतलाई खर्लपै खायो, त्यो देखिसके पछाडि वैदिक सनातन पद्धति जोगाउनका निम्ति पृथ्वीनारायण शाहले गुरु गोरक्षनाथ र माता कालीको आशीर्वाद लिएर मुलुक एकीकरण गरिबक्स्या हो।
तर जोगिनु पर्यो, बचाउनु पर्यो नि त,
र त्यति बेला जनजाति भने के जरसिंह राणा भन्ने चाहिँ जनजाति होइनन्। यहाँ काठमाडौँको लडाइँमा आएर यहाँ जरसिंह पौवा मरेर त्यो ठाउँको नाम जरसिंह राणा, क्याप्टेन त्यति बेलाको कप्तान जरसिंह राणा त्यहाँ मरायो भएर त्यो ठाउँको नाम जरसिंह पौवा रह्यो, होइन। यी म्लेच्छका दलालहरू
भने प्रचार मात्रै हो यो।
जसले होइन माघे सङ्क्रान्तिलाई मान्दैनन्। अब भोलि मगरहरूको अब आउँदैछ 1 गते माघे सङ्क्रान्ति, मगरहरूको विशेष चाड हो हिन्दू धर्मभित्रको अर्को, होइन। जसले नामको पछाडि तपाईँको थापा अनि तपाईँको बोमजन, योन्जन, तामाङ, तपाईँको राई, थुलुङ, होइन, लिम्बू, सुब्बा लेखेर चर्चमा गएर पूजा गर्छन् नि, ती पास्टरहरूले भन्ने कुरा मात्रै हो यो।
भने तपाईँहरू राजाको कुरा गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, तपाईँहरू एक ठाउँमा आउन सक्नु भएन कि? तपाईँ त होइन ल माने हामी सबै हो। राजाको कुरा गर्नेहरू अनेक थरी बाँडिएर बसेका छन्, एक ठाउँमा कहिले आउने? समूह एक ठाउँमा आएन, यी पाँचवटा औँला एक ठाउँमा भएन, हामीले यसको विरुद्ध लड्न सक्दैनौँ, एउटा मात्रै भए त भाग्न सक्छौँ नि।
म तपाईँलाई निवेदन गरौँ, राजावादी हुँ भन्नेहरू एक ठाउँमा आएर राजा फर्किन्न।
यो स्वार्थको झुन्ड हो नि त यिनीहरू,
सो मैले तपाईँलाई यही कुरा निवेदन गर्दैछु, कति बेला राजा फर्किन पर्छ र फर्किन्छ भने त्यो यिनीहरू ल्याएर फर्किन पनि हुन्न क्या राजा, किनभने राजा त साझा चिज हो नि त। मैले मात्र ल्याएर होइन, तपाईँको राजेन्द्र लिङ्गदेनले मात्र ल्याएर, केशरबहादुर विष्टले मात्र लिएर आएर राजा फर्किनुहुन्न।
भने संविधानले ल्याउनु पर्छ।
राजा संविधान त फर्किनुपर्छ। र मलाई जहाँसम्म लाग्छ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सदिच्छा पनि त्यही हो कि 2047 सालको संविधानमा जनता आउँछन्, ती जनता प्रजा बन्छन्, ती जनताले राजा लिएर आउँछन्।
तर बल त यी राजा चाहिन्छ भन्नेहरूको आन्दोलनले पुर्याउँछ नि त्यहाँ त। फेरि
होइन, जुन माओवादीभित्र बसेका हिजो जुन सर्वहारा वर्गको नेतृत्व गर्छ, साँच्चीकै प्रचण्ड पथ भनेको सही हो भन्ने मान्छेहरू, जसले मुलुकलाई माया गर्छन्, पदम कुँवर जस्ता मान्छेहरू, होइन, तपाईँको अस्ति नेपाली काङ्ग्रेसमा बसेर प्रचण्डले सोद्धा हामी चोर हौँ त भन्दा हो भन्ने मान्छेहरू, होइन
रतन तिरुवा राजा चाहियो भनेर आउँछ,
होइन, र सुस्त सुस्त महेश बस्नेत जस्ता अब हिन्दू धर्मको विषयमा, राजाको विषयमा, होइन, अथवा अब चाहिँ जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छेहरू जब बाटोमा आउँछन्, जन्म सङ्ग्रह गर्नुहुन्न। राजा बाँडेर आउने चिज होइन, राजा नेता भएर आउने चिज होइन, सर्वसम्मतिको हिसाबले राजा लिएर आउनु।
त्यसपछि राजा आउँछन्। तर कमल थापाले त नबोक्ने रे अब राजा।
कमल थापाको काँध पाट्यो होला, गले होला, ठिकै छ, हामीले बोक्छौँ।
अब यो नारायण, अन्तिममा छु म, नारायण हिटी जस्तो पवित्र ठाउँ त्यो हो, 300 वर्षको शाहवंशीय राजाहरूको इतिहास बोकेको ठाउँ, हुन त सबै राजा त्यहाँ बसेनन्, त्यस्तो ठाउँलाई आज रेस्टुरेन्ट बनाउने, कफी सप बनाउने सरकारले त्यस्तो जिम्मा दियो नि ठेकदारहरूलाई, बतास कम्पनी, त्यो दोष बतासको होइन, सत्ता चलाउनेहरूको, किनभने उनीहरूले टेन्डर खोलेर दिँदा ऊ आएको छ।
हो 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 हजुर हजुर हो हजुर हजुर।
के भन्नुहुन्छ नारायण हिटी जस्तो ठाउँमा अब रेस्टुरेन्ट खोल्ने?
होइन, बतासको पनि उत्तिकै दोष छ। के बतास बिहारको मान्छे हो र? होइन नि, बतासको पनि उत्तिकै दोष छ। त्योभन्दा ठुलो धेरै महादोष चाहिँ तपाईँले युवा नेताहरू भन्नुहुन्छ नि, युवा नेताको अझै ठुलो दोष छ र त्यो दोष सबैभन्दा ठुलो दोष छ प्रचण्ड पथको दोष छ। भनेको मतलब म साँच्चीकै म दाई हुँ, म साँच्चीकै बुवा हुँ भन्ने भयो भने न मैले बहिनी भनेर खुट्टामा ढोक्छु, छोरी भनेर खुट्टामा ढोक्छु, होइन? भँडुवाले त बेस्या बनाउँछ नि दिदीलाई छोरीलाई, होइन? त्यो पनि ज्वलन्त उदाहरणहरू छन् नि।
यसको
घरमै छोरी यो व्यवस्थाले बलात्कृत भएको अवस्था, घरमै असुरक्षित भएको अवस्था छ नि त। त्यसलाई यसलाई अचम्म नमान्नुहोस् कि मैले भनेन अघि नै यहाँलाई के निवेदन गरेँ भन्दा यस नारायणी होइन क्या, मुलुक जोगाउने हो क्या।
होइन, नारायण हिटी जोगाउन के गर्नुहुन्छ त? हेर्नुहोस् त आज अब
नारायणी छोड्नु न, नारायणी अर्को बनाउँला, हामीले बनाएको होइन नारायणी, अर्को बनाउँला, केही छैन। तर मुलुक जोगाउने भनेको अथवा प्रजालाई साँच्चीकै सुख समृद्धिका साथ राख्न सक्ने सामर्थ्य कससँग छ, र मुलुक जोगाउने कससँग त्यो सञ्जीवनी बुटी छ भने राजा ज्ञानेन्द्र।
राजा ज्ञानेन्द्र।
That's it.
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मेरो जुन एउटा अज्ञान रूपी कुराहरू जुन मैले जान्ने छु भनेर बोल्न पाउने जुन अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।